The Voice of Nepal season 4 मा team प्रमोदका आशिष महर बाहिरिने सम्भावना कतिको रहेको छ त र आशिष महरलाई कतिको दर्शकहरूले साथ र सहयोग दिइरहेका छन् त? दर्शकवृन्द आउनुहोस्, आज यसै विषयमा चर्चा गरौँ। अब आउने शुक्रबारको लाइभ सोबाट आशिष महर बाहिरिन्छन् या सेभ हुन्छन् भन्ने विषयमा तपाईँहरूलाई केही जानकारी दिनेछौँ, केही आधारहरूको साथ। अब पालो टिम प्रमोदको रहेको छ बाहिरिने भने टिम राजुको पनि रहेको छ। टिम राजु र प्रमोदबाट को को बाहिरिन्छन्? योगेश मगर र आशिष महर निकै नै लोकप्रिय प्रतियोगी हुन् टिम प्रमोदका भने आशिष महर बाहिरिने सम्भावना कतिको छ त? दर्शकहरूले कतिको साथ दिइरहेका छन् त? यसै विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, the Voice of Nepal season 4 अहिले भोटिङ राउन्डमा प्रवेश गरिसकेको छ। भोटिङ राउन्डबाट दुईवटा टिमका दुईवटा प्रतियोगी भने बाहिरिसकेका छन्। टिम राजेशबाट भूपेन्द्र रनपाल बाहिरिएका छन् भने टिम परविसाबाट वर्षा इटानी बाहिरिएकी छन्। ती दुईजना पनि निकै नै बलियो प्रतियोगी थिए र उनीहरूलाई धेरै दर्शकहरूले रुचाउने पनि गरेका थिए, तर भोट कम आएकै आधारमा भने उनीहरू बाहिरिसकेका छन्। त्यस्तै अब टिम प्रमोद र टिम राजुको पालो रहेको छ बाहिरिने। अब आउने शुक्रबारको एपिसोडहरूमा टिम प्रमोद र टिम राजुका प्रतियोगीमध्ये एक एकजना बाहिरिनेछन् भने कसको टिमबाट पहिले प्रतियोगीहरू बाहिरिन्छन् त त्यो तपाईँले तलको कमेन्ट बक्समा अनुमान लगाउनुहोला। त्यस्तै टिम प्रमोदका तीनजना प्रतियोगीको बारेमा हामीले अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ, जसमा कसले धेरै भोट ल्याएको छ त तपाईँहरूलाई आज हामी यो कुरा देखाउँदैछौँ। दर्शकवृन्द, टिम प्रमोदमा रहेका तीनजना प्रतियोगी योगेश मगर, आशिष रायमाझी र आशिष महर रहेका छन्, जसमा आशिष महरले 60% भोट ल्याएका छन् भने योगेश मगरले 32% ल्याएका छन् भने आशिष रायमाझीले जम्मा 8% भोट ल्याएका छन्। दर्शकवृन्द, यसको आधारमा हेर्ने भने दर्शकले सबैभन्दा धेरै मन पराएका प्रतियोगी त आशिष महर नै रहेका छन्। तर भने यसमा पैसा जोसँग धेरै छ त्यसले नै धेरै भोट कलेक्सन गर्न सक्ने भएकाले आशिष रायमाझी र योगेश मगरमा कसले बढी पैसा पेल्न सक्छ त? आशिष महरलाई दर्शकको माया त छँदैछ, तर पनि पैसाको आधारले भोटिङ हुने भएकाले आशिष महरलाई यी दुईजना प्रतियोगीमध्ये हराउने सम्भावना पनि हुन सक्छ। योभन्दा पहिले एपिसोडहरूमा दर्शकहरूले मन पराएका प्रतियोगी वर्षा इटानी र भूपेन्द्र रनपाल पैसाकै कारण उनीहरू बाहिरिसकेका छन् भने आशिष रायमाझी पनि बाहिरिन सक्ने आधार भने पक्कै पनि छ। तर पनि दर्शकहरूको साथ र सहयोग यत्तिकै रहिरह्यो र सबै दर्शकहरूले उत्तिकै भोट पनि गर्नुभयो भने आशिष महर पक्कै पनि सेभ हुनेछन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, आशिष महर सेभ होलान् या बाहिर होलान्? आशिष महरले टिम प्रमोदको प्रतिनिधित्व गरेर फाइनलमा पुग्लान् या नपुग्लान्? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। र आशिष रायमाझीले दर्शकको भोट हेर्ने भने 60% भोट आशिष महरलाई रहेको छ, योगेश मगरलाई 32 र आशिष रायमाझीलाई 8% भोट रहेको छ। हस्त दर्शकवृन्द, आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको विषयवस्तुबाट बाहिरिन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।